मलाई खबर आयो, निम्ता आयो, मैले भने भोज खानको लागि मैले दाँत तिखारेर बसेको पनि छैन। आफैले आफ्नो प्रेमको प्रचार गरेपछि अनि थैली आफ्नो थैलीको मुख कस्नु छैन अनि चोर आयो भनेर भन्न पाइँदैन। नीता बहिनी, तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, यो प्रेमी सो गर्ने होडबाजी सेलिब्रेटीहरूमा प्रशस्त छ। कपिल ब्राह्मण जस्तो गोमा ब्राह्मणीको भोज ढोक्न जाने मान्छे होइन। म मुना मदन जस्तो होस् भन्दिनँ, किनभने मुना मदन लैला मजनु वा रोमियो जुलिएट। अब अर्को कुरा, आमेशले एउटा भिडियो बनाए, सपनीमा आउँछौ तिमी विपनीमा गयौ टाइपको। हरिहर र निताको दाम्पत्य जीवन छ, त्यो सफल होस्, हराभरा होस्, उत्कृष्ट होस्।
पुण्य गौतम सरलाई स्वागत छ कार्यक्रममा।
एकदमै धन्यवाद, नमस्ते।
यो चाहिँ पछिल्लो समय नीता ढुङ्गाना र हरिहर अधिकारीको विवाहले तरङ्ग ल्याएको छ बजारमा होइन, विभिन्न कुराकानीहरू पनि टिकटकमा भाइरल भएका छन्। यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, स्वाभाविक हो, सेलिब्रेटी कलाकार र सेलिब्रेटी ज्योतिषी भनिने भाइ हरिहर अधिकारी र बहिनी नीता ढुङ्गानाको विवाह अहिले टक अफ the town बनेर जताततै छाएको छ। खास गरी यो ट्रायङ्गुलर लभ स्टोरीको पुरानो कहानी उधिनेर सोसियल मिडिया अहिले रमाइरहेको देख्छु म। आमेश भण्डारी एकातिर टिकटक बनाइरहेका छन् र उनको पुरानो टिकटकहरू काफी हदसम्म खोजी खोजी भाइरल गराइएको छ र पुराना भिडियोहरू जुन जुन 4-5 वर्ष अगाडि उनीहरू प्रेमी प्रेमिका बनेर जुन भिडियोहरू आएका थिए त्यसलाई झन्झन बढी सेयर गरिएको छ। र यो देशमा पछिल्लो समयमा सबैभन्दा महँगो विवाह भनेर पनि यसलाई प्रचारित गरिएको छ र यो प्रचारबाट प्रकाश सुवेदी खुद अछुतो रहन सक्नु भएन, उहाँले पनि ल्याउनु भएको छ त्यो जोडीलाई। र अहिले टक अफ the town हाम्रो विवाह होस् भनेर उहाँहरूले जो चाहनु भएको थियो, सर्वाधिक चर्चाको विषय यो विवाह बनोस् भनेर एकदम प्रचारमुखी तरिकाले चाहने मान्छेहरू जोडीको अहिले इच्छा पुरा भएको छ।
जस्तो पुण्य गौतम सरलाई चाहिँ त्यो विवाह समारोहमा चाहिँ देखिएन, निम्तो नआएको हो कि आएर पनि नजानु भएको हो?
एउटा कुरो के भने म नबोलाएको भोजमा जान्न। म श्री स्वस्थानी व्रतकथाको कपिल ब्राह्मण जस्तो गोमा ब्राह्मणीको भोज ढोक्न जाने मान्छे होइन। मलाई खबर आयो, निम्ता आयो, तर थर्ड पर्सनबाट ल आउनु रे फलानु ठाउँमा भोजमा भनियो। मैले भने भोज खानको लागि मैले दाँत तिखारेर बसेको पनि छैन। म फेरि आफ्नै काममा व्यस्त छु, राजनीतिक सामाजिक काममा टिकटकमा व्यस्त छु। त्यसकारण मलाई फर्स्ट ह्यान्ड कार्डै आएको भए पनि मैले सोच्नु पर्थ्यो जाने कि के गर्ने भन्ने विषयमा। तर मलाई नीता ढुङ्गाना वा एक हिसाबले भन्नुपर्दा भाइ हरिहरको फोन नआएको हुनाले म त्यहाँ जाने त्यस्तो खालको चाँजो पाँजो मिलेन, आएको भए सोच्न सक्थेँ।
जस्तो यो सोसियल मिडियामा पछिल्लो समय जस्तो टिकटकमा पहिला पहिलाका आमेशले बोलेका विभिन्न कुराहरू छन्, त्यसलाई चाहिँ अहिले रिलेट गरेर विवाह भइसके पछाडि उहाँहरूको विवाह भइसक्यो होइन, पुराना अन्तर्वार्ताहरूलाई लिएर चाहिँ एउटा चाहिँ खिल्ली उडाउनु होइन चाहिँ कतिको अत्युक्ति जस्तो लाग्छ हजुरलाई?
होइन, यो नगरिनु पर्थ्यो, किनभने नवविवाहिता जोडीलाई म पहिला त शुभकामना दिन चाहन्छु। यो परेवा, यो चखेवा जोडी युग युगसम्म अमर रहोस्, यो जुनी जुनी उहाँहरूको एकदम रोमान्टिक र रमणीय बितोस् र कृष्ण राधाको जस्तो सम्बन्ध होस् भन्ने म चाहन्छु, राम सीताको जस्तो सम्बन्ध होस् भन्ने चाहन्छु। म मुना मदन जस्तो होस् भन्दिनँ, किनभने मुना मदन लैला मजनु वा रोमियो जुलिएटको बिछोड हुन्छ, त्यस्तो नहोस्, उहाँहरूको यो सम्बन्ध अल ओभर the life सुमधुर टिकोस् भन्ने म चाहन्छु। तर अहिले केही समय अगाडि नितासँग प्रेममा रहेको कुरो खुद भिडियोहरूले पुष्टि गर्ने, अखबारहरूले पुष्टि गर्ने गरी केही सामग्रीहरू आएका थिए। मलाई के लाग्छ भने नेपाली समाज अहिले पनि हाम्रो समाज भनेको चरित्र, नैतिकता, इमान्दारितामा बाँचेको समाज हो। म भन्छु त्यस्ता भिडियोहरू खोजी खोजी भाइरल नगरौँ, अर्काको दाम्पत्य जीवनमा गम्भीर असर नपुगौँ, अरूको निन्दो चर्चो नगरौँ। होला उनको प्रेम सम्बन्ध थियो होला, उनी कसैसँग रिलेसनमा थिइन् होला, उनले स्वीकारेकी पनि छिन्, तर त्यो कुरालाई हाइलाइट गरेर नीता वा हरिहरको जीवनमा अथवा आमेशकै खुद जीवनमा पनि असर पार्ने नगरौँ। अब अर्को कुरा, आमेशले एउटा भिडियो बनाए, सपनीमा आउँछौ तिमी विपनीमा गयौ टाइपको हो, त्यहाँबाट यो बवन्डर र बवाल मचिएको रहेछ। अब ह्यान्डसम बोय एकदम। अनि अर्को कुरो, कहिलेकाहीँ मुखमा जिब्रोमा सरस्वती बसेको बेला फ्याट्ट साँचो कुरो मान्छेले बोल्छ। तपाईँले कसैलाई प्रधानमन्त्री बन्छोस् भनेर आशीर्वाद दिनुभयो भने त्यो मान्छे बन्न सक्छ। जस्तो विन्स्टन चर्चिलदेखि अटल बिहारी वाजपेयीसम्मको कुरा त्यहाँ लागू हुन्छ। अनि उनले पनि भनेका रहेछन् आमेश भण्डारीले, यदि नीताको विवाह अरूसँग भयो भने पनि म खुसी हुन्छु, यो त प्रेम एउटा छ विवाह अर्को छ भन्ने एउटा कन्जर्भेटिभ के अरे मोडरेट थ्योरी छ नि, यो टोल्स्टोयको अन्ना करेनिया सिन्ड्रोम भन्छ यसलाई, यसको सङ्केत पनि होला। त्यतिखेर भनेको कुरा ठ्याक्कै 4 वर्षपछि हुबहु लागु भयो। सम्भवतः एकजना के रसाइली उत्सव रसाइली हो कि कसले लिएको इन्टरभ्यूमा त्यो आएको रहेछ। अनि मलाई लागेको कुरा चाहिँ के भने नीताले अहिले मेरो प्राइभेट लाइफमाथि, मेरो प्राइभेसीमाथि साह्रै हस्तक्षेप भयो, मेरो पुरानो सम्बन्धलाई अनावश्यक रूपमा एक्जाजरेसन गरियो र मलाई बदनाम गरियो भनिरहँदा नीता बहिनी तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, यो प्रेमी सो गर्ने होडबाजी सेलिब्रेटीहरूमा प्रशस्त छ। तपाईँले जोसँग विवाह गरेको हो त्योसँग आउनुहोस्, लठारिनुहोस्, अँगालोमा बेरिनुहोस्, इन्टरभ्यू दिनुहोस्, तर तपाईँ विवाह अगाडि नै प्रेमी चिनाउने, प्रेमीले प्रेमिका, प्रेमिकाले प्रेमी चिनाउने। त्यतिखेर साप्ताहिक अखबारमा उहाँहरूको भ्यालेन्टाइन डे स्पेसल आउँथ्यो र ती भ्यालेन्टाइन डेका भिडियोहरू पनि हामीले हेरिरहेका छौँ। यस प्रकारले गरिकन आफैले आफ्नो प्रेमको प्रचार गरेपछि अनि थैली आफ्नो थैलीको मुख कस्नु छैन अनि चोर आयो भनेर भन्न पाइँदैन। एउटा कुरा ख्याल गर्नुहोला, म कुनै पनि सार्वजनिक स्थानमा म पत्नीसँग रोमान्स गर्दिनँ, पत्नीसँग त गर्दिनँ भने अरू कुरो छोड्नुहोस् न। सेलिब्रेटीहरूको कमजोरी के हो भने यहाँ मात्रै होइन, यो हलिउड बलिउडमा पनि होला यस्तो कि विवाह गरेको छैन मेरो प्रेमी फलाना भनेर चिनाउने। अब बिचरा नम्रता श्रेष्ठ जस्तो सुशील सज्जन, उनलाई एउटा पोर्न भिडियोको आरोप लगाएपछि उनको करियर पनि धेरै ओह्रालो लाग्यो। यद्यपि उनी नम्बर 1 नायिका बन्छिन् भनेर कन्सपिरेसी गरिएको कुरो पनि छ। र मैले तपाईँलाई यति मात्रै भन्नुपर्छ कि वास्तवमा भन्ने हो भने नीता ढुङ्गानाले पहिला युग युगसम्म बाँच्ने कसम खाएको भिडियो हामीले हेरेका छौँ। त्यो भिडियो आओस् भनेर उहाँकै चाहना बढी देखिन्छ भन्ने बित्तिकै अहिले त्यही भिडियोलाई हाइलाइट गरिदियो उनीहरूले। म भन्छु कुनै पनि विवाह हुनु अगाडिका प्रेम सम्बन्धहरूलाई क्यामेराले पनि नखिचिदियोस्, गम्भीर असर पर्दो रहेछ नि। त्यो भिडियो हेर्दा हरिहरलाई के लाग्दो हो, खुद नीतालाई के लाग्दो हो? त्यस कारणले गर्दाखेरि अब याद गर्नुहोला, पति पत्नी थिए भने त छुट्टै कुरो हुन्थ्यो, त्यो प्रेमी प्रेमिका भनेर मिडियामा त्यसरी गमलङ्गै अँगालो हाल्दा त्यो ढङ्गले आएपछि अब टिकटक चलाउनेहरू टिकटक युजरले त भिडियो काटेर हालिदिन्छन्, भाइरल हुन्छ, अहिले भएको त्यही हो। तर पनि बुझ्छ कि मान्छे, सज्जन मान्छेले अरूलाई पीडा दिनु हुँदैन। तर यहाँनिर मेरो जुन अहिले जुन ढङ्गले नीताको अपमान गरिएको छ, उनलाई खुइलाउने भुत्लाउने काम गरिएको छ, उनको बदनाम गरिएको छ, उनको नवदाम्पत्य जीवनमा निन्दो चर्चो गरिएको छ, त्यसमा म कठोर भाषामा निन्दा भर्सना गर्न चाहन्छु। नम्बर 1, यस्तो गर्नु हुँदैन, अर्काको सम्बन्ध सुमधुर राख्नुपर्छ। तर त्यसमा पेट्रोल हाल्ने, आगोमा पेट्रोल हाल्ने काम उनीहरूले गरेका छन्। अब नीताले चाहिँ कुनै गल्ती नै गरेकी छैनन्। हरिहरको कुरो फेरि म आउँदैछु। अब हरिहर कति ठुला ज्योतिषी हुन्, अब कहाँबाट उनले लाइसेन्स प्राप्त गरे, यो विषय पनि समाजमा बहस भइरहेको छ। अब उनले करोडौँ कमाएछन्। अब बिचरा ज्योतिष शास्त्रमा प्रकाण्ड विद्या हासिल गरेका सोमप्रसाद नेपालहरूको मिडियामा आउँदा पनि उहाँहरूको सेन्टर चल्न मुस्किल छ। अर्जुन छेत्री हुँदै नभएको ज्योतिषीले पनि ज्योतिषी हुँ भनेर बवाल गरिदिए। दुई चार केही दिन अगाडि एउटा बन्जाक्री बनेर आउने मान्छेले झन् तहल्का मचाएको तपाईँले देख्नुभयो, के के को हड्डी हल्लाएर के के गरेको त्यो वितण्डा पनि तपाईँले देख्नुभयो। नक्कली झाँक्रीको पनि बिगबिगी, नक्कली माताको पनि बिगबिगी, आफूलाई माता भन्ने अघिल्लो दिनसम्म एमसिसी पासै हुँदैन, नभए म यो पेसै छोड्छु भन्नेहरूले भोलिपल्ट एमसिसी पास भएपछि पनि आफूलाई माता भनेका छन्, माता बनेर करोडौँ कमाएका छन्। या तपाईँले देखिरहनु भएको छ। त्यति मात्रै होइन, राप्रपा पहिलो पार्टी बन्न सक्छ, नभए दोस्रो पक्का भन्ने लाचार कथित ज्योतिष पनि यहाँ मिडियामा आइरहेका छन्। अब यस्ता धन्दा सेठहरूको कुरा छोडिदिउँ। अब हरिहरजी राम्रै कोटीमा पर्नुहुन्छ या उहाँको छवि कस्मेटिक हो भन्ने कुरो मलाई थाहा छैन। उहाँको बनी बनाऊ अथवा एउटा सेलिब्रेटी ज्योतिषी हो कि रियलमै ज्योतिषशास्त्र अध्ययन गरेको व्यक्ति भन्ने मलाई थाहा भएन। थाहा नभएको कुरो म बोल्दिनँ, तर उहाँले पैसा प्रशस्त कमाउनु भयो, दरबार जस्तो घर बनाउनु भएको रहेछ। एउटै कुरो मेरो के हो भने अर्को कुरो, त्यहाँ मिडियाको कुनै पनि क्यामेरालाई अथवा व्यक्तिगत रूपमा बेहुला बेहुलीसँग फोटो खिच्न चाहनेहरूलाई पनि इन्ट्री रहन्छ, नो इन्ट्री, क्यामेरा चलाउन दिएन। तपाईँलाई एउटा कुरो भन्छु, सैफ अली खान र करिनाको पनि विवाह हो, अभिषेक र ऐश्वर्याको पनि भयो, त्यतिखेर सोसियल मिडिया त्यति थिएन। ब्राड पिट र एन्जेलिना जोलीको पनि विवाह भएको छ, के उहाँहरूको विवाहको फोटो खिच्न दिएन? जरुर दियो।
तर त्यहाँ आफ्ना केही पर्सनल क्यामेरा बाहेक कुनै पनि चलाउने अनुमति थिएन। त्यो एक प्रकारको तानाशाही हो। यस्तो नगरेको भए हुन्थ्यो। हुन त उहाँहरूको प्राइभेसी हो, त्यसमा आक्रमण हस्तक्षेप कसैले पनि गर्न पाउँदैन। गुनासो गर्ने अधिकार जो कोहीलाई छ। पब्लिक भइसकेपछि पब्लिक लाइफको मान्छेको बारेमा प्रश्न उठ्छ, यो कुरा ख्याल गर्नुहोला। नभए निताले आफ्नो प्रेम सम्बन्ध गोप्य राख्न सक्थिन्, किन प्रचार गरेको त त्यतिखेर? उनलाई त्यो प्रेम सम्बन्ध भयङ्कर प्रचारित गर्न मन थियो आमेश र नितालाई। अब आमेशको सपनाको राजकुमारी कता आएछिन्, ट्राफिक जाममा छिन् कि थाहा छैन। उनको पनि भोलि लगनगाँठो कसिएला, ह्यान्डसम छन्, दबङ छन्, अहिले पनि एक्टिङ सेक्टिङ गरिरहेका छन् क्यारे होइन। झन् अब त उनको डिमान्ड चर्को हुन्छ, यो कन्ट्रोभर्सीले मान्छेलाई फाइदै पुऱ्याउँदो रहेछ। नाम होस् या बदनाम, गुमनाम कहिल्यै नहोस् भन्ने एउटा मान्यता हुँदो रहेछ। अनि अर्को कुरो, उहाँहरूले 25 लाखको हिराको हार भनेर प्रचार गर्नुभयो।
महँगो
उहाँहरूले भन्दा पनि मिडियाहरूले सबभन्दा महँगो हिराको हार र करोडौँ रुपियाँ पैसा पानी सरह बगाइयो। हुन त यहाँ अरबको विवाह पनि भएको छ। मारवाडी समुदायमा म एउटा विवाहको भोज खान गएको थिएँ, 5 दिनसम्म तपाईँको 5 स्टार होटलमा पुरा फ्री, भनेपछि कति चाहिँ पैसा रक्सीको स्विमिङ पुलमै मान्छे पौडिएका थिए। यद्यपि म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तपाईँलाई थाहा छ, म कोक सोक लिएर बसेको थिएँ। त तपाईँलाई मैले भन्न खोजेको कुरा के भने, त्यो विवाहमा एउटा सेलिब्रेटी टाइपको मान्छेले त्यत्रो पैसा खर्च गर्नु सट्टा, हुन त त्यो खर्च गरेर पनि त्यसको केही प्रतिशत गरिब दुखी असहाय अपाङ्गहरूको लागि दान गर्छौँ भने भए हामी 31 तोपको सलामी दिन्थ्यौँ, शब्दको सलामी, पुष्पवृष्टि गर्थ्यौँ। त्यस्तो केही पनि घोषणा गरिएन, फजुल खर्च भयो। हाम्रो अख्तियारले पनि जन्ती कति जाने अनि कति खर्च गर्ने भन्ने एउटा विधि विधान तय गरेको छ। त्योभन्दा बाहिर गएर त्यसरी खर्च गर्दा हामीलाई अचम्म लाग्यो। हुन त प्रियङ्का कार्कीले मसँग खुब दुखेसो गर्नुभयो भेटेको बेला। मैले उहाँको बेबी सावरवाला किस्साको विषयमा तपाईँहरूको मिडियामा भनेको थिएँ। बेबी सावर भनेको छ, पाश्चात्य शैली अपनाएको छ, संसारकै आजसम्म नजन्मिएको अद्भुत सन्तान जन्मिने भनेर खुसियाली मनाएको छ। यस प्रकारका कुराहरू फन्डाहरू पनि देखियो। यद्यपि यो उहाँको व्यक्तिगत स्वतन्त्रता भनेर भन्दा पनि पब्लिक फिगरको चर्चा हुन्छ र जहाँसम्म हरिहर र निताको दाम्पत्य जीवन छ त्यो सफल होस्, हराभरा होस्, उत्कृष्ट होस्, सफल होस् र उहाँहरूको प्रेमको निशानीको रूपमा चाँडै एउटा बाबु वा नानी अथवा ट्विन्स नै हुनसक्छ, त्यसले पनि धरतीमा अवतरित गर्ने मौका पाओस्, हामी आशीर्वाद दिन्छौँ। र याद गर्नुहोला, यो जुन ढङ्गको अहिले ट्रायङ्गल लभ स्टोरी भनेर अहिले जुन फन्डा, यो जुन ढङ्गको पब्लिसिटी स्टन्ट भएको छ, यसले राम्रो गर्दैन, यसो नगरौँ।
टिकटकमा भाइरल पनि।
र त्यसको लागि गरम मसला उपलब्ध अरू कसैले होइन, उहाँहरूको त्यो पुरानो लभ जोडीले नै उपलब्ध गराएको।
हस्, समय र संवादको लागि
र म यति कुरा भन्नको लागि तपाईँको मिडियामा उपस्थित हुँदाखेरि अर्को कुरो पनि म भुल्दिनँ कि कुनै पनि व्यक्ति सार्वजनिक जीवनमा बाँचेका सेलिब्रेटीहरूको हरेक गतिविधिको विषयमा मिडिया फोकस हुन्छ, चर्चा परिचर्चा हुन्छ, बहस हुन्छ, त्यसमा चित्त दुखाउनु हुँदैन। र नीता ढुङ्गाना भनेको होनहार कलाकार हो, धेरै प्रतिभाशाली, धेरै राम्रो नायिका। र आमेशको कुरा गर्नुहुन्छ भने आमेश एउटा कथाको पात्र भइसके। अब यहाँ आमेशलाई तिस्रा कौन भन्ने टाइपले यो थर्ड पर्सनको रूपमा ल्याउनु हुँदैन भन्ने मेरो मान्यता हो। उनको आफ्नो निजी जिन्दगी छ, उनी आफ्नो बाटो लाग्छन्, जान्छन्, उनलाई पनि कुनै सपनाको राजकुमारीले मिसकल गरिरहेकी होलिन्। यता हरिहरले आफ्नी पत्नी नीता एउटा पतिव्रताको रूपमा भविष्यमा पाउन् र निताले पनि आमेश के अरे सरी हरिहरको सदैव ख्याल गरून् र हरिहरले पनि नितालाई एउटा सती सावित्री पवित्र गङ्गाको रूपमा वरण गरून् र उनीहरूको सम्बन्धमा कुनै घुनपुतली नलागोस्। सेलिब्रेटीहरूको वैवाहिक जीवन पनि सधैँ खुकुरीको धारमा हुन्छ, एउटा नाजुक बेलुन जस्तो हुन्छ जहाँ सानो आरोपको छेस्कोले प्याट्ट फुट्ने गर्छ, त्यस्तो नहोस् म यही भन्न चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। निशा र हरिहरलाई शुभकामना र आशीर्वाद। ए नीता, अब निशा पनि छन् फेरि अर्कोतिर, यहाँ कन्फ्युजन हुन्छ मलाई। नीता सुन्दर बोलीकी धनी। Thank you.